Hello everyone, welcome to Nepal Uncovered Daily. आज फेरि मैले नयाँ मोटो ब्लग ल्याएको छु। हामी चाहिँ कुलेखानी आएको, राइड गर्न पनि रमाइलो भयो। म चाहिँ दुईवटा ब्रदरसँग आएको हो। दुईवटा ब्रदर चाहिँ यो बाइकमा आएको, म चाहिँ यसमा सोलो आएको है। रमाइलो भयो मलाई। लाइक म नेपाल आएदेखि यस्तो लेकमा गएको थिएन क्या, फर्स्ट टाइम हो यत्रो साइजको लेकमा आएको। This is so fun. तपाईँहरूले अरू अरू नि ब्लगहरू मन पराइराख्नु भएको रहेछ। Thank you for like subscribing अनि लाइक कमेन्ट गरिदिएकोमा पनि।
आज फेरि चाहिँ के गर्छ थाहा छैन, पानी चाहिँ नपरोस्, किनभने म दाइहरूसँग कुलेखानी जानु लाग्यो। बाइक चाहिँ त्यहाँ छ, भर्खर स्टार्ट गरेँ, अलिअलि तात्दैछ। अनि आज चाहिँ वैशाख 26 गते स्याटरडे है, मे 9 है। म चाहिँ अस्ति बिहिबार आएको थिएँ काठमाडौँ, अनि काठमाडौँ आउनुभन्दा अगाडि नै प्लान बनाएको थिएँ कि दाइले जाउँ न त कुलेखानी भनेर। हिँड्ने प्लान चाहिँ बिहान 6 नै बजे थियो, अरूभन्दा अगाडि नै पुग्ने प्लान थियो, तर अब पोस्टपोन भयो 1.5 घन्टा होइन, अहिले 7:30 जति भयो। काठमाडौँको वेदर चाहिँ अहिले 20 डिग्री सेल्सियस छ। अब म चाहिँ उता ललितपुर गएर दाइहरूसँग जान्छु, अनि त्यहाँबाट कता हो बाटो, कता हो कुलेखानी पनि मलाई थाहा छैन, तर यो ब्लगमा म सबै क्याप्चर गर्छु।
ल मेरो यात्रा चाहिँ सुरु हुन्छ अब। चट कुकुरले लास्ट ल्याङ गर्छ यार मलाई, यो बाइक भएर हो कि के हो है। अरू स्कुटीहरूलाई चाहिँ लखाट्छ कि लखाट्दैन यार यो स्कुटीलाई। हिजो राति पनि म 12 बजीतिर फर्काएको थिएँ, त्यही कुकुर हो क्या, त्यही कुकुरले पुरै भुकेर, भुक्ने मात्र होइन क्या, लखाट्छ क्या, खुट्टामा आउला जस्तो क्या, टोक्देला जस्तो क्या। I feel so good आज this morning छ। यो बाइक राइड आज रमाइलो हुन्छ जस्तो छ। ट्राफिक दाइ हुनुहुँदो रहेछ नि त, त्यही भएर अलिकति स्लो हानिदिएको। Everything looks good. ले होपफुल्ली केही बिर्स्या छैन होला, ड्रोनको ब्याग हालेको छु। अहिले बिहान ट्राफिकै हुँदो रहेछ क्या। औ राम्री राम्री नानी बस्नु भएको छ चिप्स खाँदा। यस्तो बिहान बिहान कसले चिप्स खान्छ यार। चिप्स खाए जस्तो लाग्यो, मैले क्लियरली चाहिँ देखेन। म त एउटा स्याउ खाएर हिँडेको। ओ मामा, आमाले यस्तो हाइवेमा बाटो क्रस गर्न खोजिराख्नु भएको छ यार। Not good, not good. लास्टै अनप्रेडिक्टेबल हुन्छ यार काठमाडौँमा चाहिँ, कसले के मुभ गर्छै थाहा हुँदैन। म कस्तो फ्रेस भएर उठेछु क्या आज। हिजो पार्टीमा रक्सी नखाएको। It's so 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 best this season क्या। काठमाडौँ नजिकै चाहिँ म उता दिदीसँग दक्षिणकाली गएदेखि घुम्नै गएको छैन क्या। यो त यहाँ रनिङ हानिराख्नु भएको छ यार हाइवेमै क्या। It's not good हाइवेमा चाहिँ, म चाहिँ रुचाउँदैन बाइकको साउन्डहरूले गर्दा पनि। तर हाइवेमा चाहिँ एक त धुलो पनि हुन्छ, not good for the health. हिजो चाहिँ मलाई बाइक कुदाउन गाह्रो भएको थियो नानीलाई हालेर, किनभने अस्ति म चरीकोटबाट आएको थिएँ नि त, हातहरू सोर भएको रहेछ क्या, मैले बल्ल फिल गरेँ क्या। हिजो हिल भएछ क्या, रिकभर भएछ। आज I don't know अब मर्निङ भएर हो कि होइन, आज चाहिँ I feel like so much better. म चाहिँ लगभग आइपुगेँ अब दाईहरूकोमा। आज चाहिँ हामी तिनजना मात्र हुन्छौँ जस्तो लागेको छ, लागेको छैन, त्यही नै हो प्रिटी मच। खै एउटा को पनि छ भन्दै हुनुहुन्थ्यो दाइले, आयो भनेर त सोध्दै हुनुहुन्थ्यो। दाइ पनि यहाँ हुनुहुन्न, हुनुहुँदो रहेछ। ल सही हो, दाइ रेडी हुनुभएछ, भाइ चाहिँ रेडी भएको छैन जस्तो छ है। Let's go. Time चाहिँ मैले हेरेन, लगभग हामी क्या 30 मिनट्स बस्यो होला सायद। ए यहाँ रहेछ नि, तेल हाल्न आएर छ नि त हामी। दाइ 1000 रुपियाँको तेल हालिदिनु न। कति छ अहिले तेल? 217 हजारको। बाटो चाहिँ मलाई थाहा छैन, त्यही भएर म भाइकै फलो गर्छु। लगभग भ्याली कटेपछि त लगभग एउटै बाटो हुन्छ नि त मोस्ट अफ the टाइममा। ए दाइको नि डब्लुआर रहेछ नि त। हामी एटलिस्ट मैले फर्स्ट टाइम देखेको ल अर्को डब्लुआर। हामी मुभी हेर्न गएको थिएँ क्या, उसकै घरबाट ललितपुरबाट उता सिभिल मल, अनि स्कुटी कुदाउनु भएको थियो दाइले चाहिँ मेरो दिदीको। त्यतिखेर जाँदाखेरि मलाई त्यो जाममा होइन उसले कुदाएको देखेरै लाइक सही लागेको थियो क्या। एटलिस्ट मेरो होइन मलाई त त्यस्तो त्यतिखेर बाइक नै कुदाउन आउँदैन थियो। अनि राइडिङ के अब दाइले नै यस्तो स्पिडमा कुदाउनु भएको थियो, तैपनि अब रुगेन भाइलाई भेट्न गाह्रो भइरहेको थियो नि त। अनि त्यतिखेरै थाहा भएको थियो क्या भाइले राइडिङ चाहिँ मजाले गर्छ भनेर। त्यही भएर नि यस्तो राइडमा जाँदाखेरि चाहिँ I can learn much के, अझै कति कुरा सिक्न पाउँछ क्या मैले, कसरी लाइक ओभरटेक गरिरहेको छ यस्तै यस्तै कुराहरू के। हामी अस्ति दक्षिणकाली मन्दिर गएको बाटो मलाई याद छ, यहाँबाट राइड गएको थियो। अहिले पनि राइडै जाने हो जस्तो छ। ए अहिले यस्तो राइडमा जाँदा चाहिँ अब इन्टरकम चाहिने रहेछ क्या। अलि पछि म यो सबै इन्भेस्टमेन्ट त हो नि, सबै गियर किन्नु भनेको। यहाँबाट लेफ्टै हो कि क्या हो, दक्षिणकाली जाने बाटै हो कि क्या हो। It looks like helmet चाहिँ मेरो अलिकति लुज हुन थालेछ क्या। आम सो स्याड त्यो कुरामा चाहिँ। तर अब फर्महरू हालेर अलिक टाइट बनाउन मिल्छ कि थाहा भएन। मैले ब्यागको स्ट्र्याप र हेलमेटको स्ट्र्याप चाहिँ लगाउन बिर्सेछु। ए and this is what like braking practice हुन्छ नि त। अनि अहिले भइरहेको छ क्या यसमा ठ्याक्कै मैले अहिले हार्ड ब्रेक हान्नु पऱ्यो नि त। But look at the view माथिको। स्याटरडे भए पनि यो चाहिँ कता जान्छ भन्थ्यो यार दिदीले अस्ति नै मलाई, हेटौडातिर सबैतिर जाने बाटै हो भन्थ्यो। म चाहिँ रुबिन भाइभन्दा अगाडि आएँ। यो बाटो त लगभग उहाँ दक्षिणकालीसम्म वान वे नै हो जस्तो, वान वे भन्नाले कतै छुट्टिने बाटो छैन जस्तो लागिरहेको छ क्या। एटलिस्ट 5 मिनट चाहिँ म अगाडि नै कुदाउँछु just to get that feel के। भाइको त टेन्सन गर्नु पर्दैन, he will, उसले क्याचअप गरिहाल्छ क्या जसरी भए पनि। So not worried about that. म पनि उता काठमाडौँदेखि चरीकोट, चरीकोटबाट काठमाडौँ आउँदा लङ बाटो त टन्नै हिँडेको हो नि त। अस्ति नै ओभरटेक गर्नेहरू चाहिँ मजाले सिकिसक्यो क्या, बाइकमा कति पिकअप छहरू सबै थाहा हुन्छ क्या आजकल चाहिँ। अनि ओके रोक्ने भन्नुभयो त अहिले।
ठ्याक्क 8:45 भयो। हामी चाहिँ उहाँ ललितपुरबाट बाँसबारी आइपुगेछौँ। यहाँनिर अब चिया कफी खाएर के खाइन्छ निस्किन्छ। वेदर चाहिँ मजाले खुल्याएको छैन, नत्र उता दामी देख्थ्यो पानी परेको भोलिपल्ट चाहिँ। सही क्याफे रहेछ यहाँ। बाइक चाहिँ त्यहाँ बाहिर छ। खोइ यो त कता हो बाटो, यता रहेछ, झुकिरह्यो कि। मेरो बाइक त के देखाउनु, यहाँनिर भाइको रुगेन भाइको बाइक चाहिँ त्यहाँ छ। मेरो बाइक चाहिँ त्यहाँभन्दा ठ्याक्क अगाडि छ। तर यस्तो गाडीहरू यार टन्नै यो बाटोमा त कहाँ जान लागिरहेछन् है।
अब चाहिँ यस्तो टुरमा जाँदाखेरि चाहिँ निस्किनुभन्दा 5 मिनट अगाडि नै भन्नु पऱ्यो क्या, मेरो सेटअप गर्नै टाइम लाग्ने के। केटाहरूलाई चाहिँ हेर्दै हिँड्नुपर्छ, म फेरि देख्दैन के, बानी छैन नि त।
मजाले देख्ने ठाउँमा ओभरटेक गरौँ होइन। ए रोकिरहेको रहेछ नि त, देखेँ देखेँ। यतै त होला नि होइन, I guess यतै हो जस्तो लाग्यो। अघि लगाउँ न, थाहा छैन नि त बाटो, त्यो भएर पनि छैन, त्यो भएर नि हो, बाटो थाहा छैन क्या मलाई। आजको राइड लाइक मलाई चाहिँ एकदम रमाइलो फिल भइरहेछ। वेदर पनि मच गुड छ। स्कार्फ लगाएर चाहिँ ठ्याक्क हेडमा हेलमेट अहिले बेटर बेटर भयो जस्तो फिल भइरहेछ। भन्नाले धेरै हल्लिएको छैन क्या, चाहिएकै त्यही थियो नि त मलाई। यताबाट गाडी आएको छ कि छैन हेर्नु त पऱ्यो। Wait, wow, alright, let's go. Right जाने हो कि लेफ्ट जाने हो? यहाँबाट राइट रहेछ। ए दक्षिणकाली जाने चाहिँ लेफ्ट हो नि त। Got it, got it. हो यस्तो यस्तो उकालोहरूमा होइन टेस्ट हुनु पऱ्यो नि त। उकालोमा चाहिँ अब सोलो राइड गर्दा फाइदा हुन्छ क्या। Fucking hell, six one. अलिअलि ढाड सोझ्याउनु पऱ्यो नि त। ब्रेकिङहरू चाहिँ अब उठेर अलिकति आउँदैन नि त। अनि नाइस, अब चाहिँ रमाइलो हुन्छ जस्तो छ है। के पो गाडीहरू भेट्न छाड्यो, कम हुन थाल्यो भनौँ न, भेट्न भन्दा नि। यस्तो छुट्टिने बाटो धेरै हुन्न क्या। एकचोटि अब यो सिटीबाट निस्केपछि अब यो पिचकै फलो गर्ने त हो नि होइन, लगभग अफरोड छ कि छैन नि थाहा छैन मलाई। अलिअलि प्र्याक्टिस गर्ने, त्यस्तो ह्याप्पी नगर्ने, पर बानी चाहिँ गर्ने क्या, उठ्न चाहिँ डराउनु भएन क्या। That's it होइन, उठ्न अनि लिन हुन होइन, लाइक बडी पोजिसनहरू मेन्टेन गर्ने हो नि त मेन त। अनि त्यो सोलो राइड चाहिँ अब उठ्न सुट्न मिल्छ नि त डबलमा भन्दा। त्यही भएर जो जसलाई मैले राइड जाने भन्दा लगेन, I'm very very sorry. गाडीको मात्रा घटेर चाहिँ it's feels so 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 much better. I just can explain the feeling के। अघि जति गाडीहरू थियो नि र अहिले नहुँदा क्या। त्यही भएर अब मैले डेफिनेटली टन्नै सोलो राइडहरू हान्छु, मैले थाहा पाइसकेँ। मलाई चाहिँ किन हो किन होइन, लाइक लेफ्ट साइड आफ्नो साइड च्यापेर राइड गर्नको लाइक प्लेजरै हुन्छ नि, त्यो मजै छुट्टै छ क्या। त्यो उताबाट गाडी आयो हाल्यो भने पनि लाइक आफ्नै साइडमा छु होइन, अलिकति च्यापेर उताबाट आयो भने पनि आफ्नै साइडमा भएपछि यस्तो भिडचिड भयो भने चाहिँ अलिक डेन्जरसै हो होइन, उता हाल्न मिल्दैन पक्कै पनि। बट अदर देन that नहुँदा त आफ्नै साइडमा च्यापेर मजाले राइड गरेको त it's much better. Pure 100% राइडको मजा लिनको लागि चाहिँ गफ नगरी आँखा लक गर्ने पाथमा, अनि बाइकको साउन्ड सुन्ने, फिल गर्ने, त्यो हुँदा चाहिँ it's just so much better क्या। त्यसपछि प्योर राइडिङको मजा फिल गर्न पाइन्छ। म त्यहाँ माथि के रहेछ, गुम्बा कि के हो न, गुम्बै जस्तो छ बिल्डिङको स्ट्रक्चर हेर्दा त। मजाले स्लो राइड हान्ने रहेछ क्या यता रुगेन भाइले चाहिँ। म एक्लै कुदाउँदा यस्तो कुदाउँदैन क्या भन्नाले लास्टै रस गर्छ क्या। अनि कति टाइम कति ठाउँमा त लाइक अलि एङ्सियस नि फिल हुन्छ, ल के भइरहेछ जस्तो नि फिल हुन्छ क्या। हुमाने 1 किलोमिटर रे ल, हुमाने चाहिँ अब 1 किलोमिटर छ अरे यहाँबाट, 32 किलोमिटर रहेछ ल हुमाने बजार काठमाडौँबाट। हेटौँडा 53 किलोमिटर रे, कुलेखानी 12 किलोमिटर। ओके 12 किलोमिटर रहेछ कुलेखानी त। It's all good, मजा आउँछ नि उठेर पनि, so much fun। तर अब पिच रोडमा त उठेर कुदाएको लाइक महत्वै छैन होइन, महत्त्व छैन भन्नाले stretching right, gotta do those stretching. 12 किलोमिटरमा त पुग्ने रहेछ नि त कुलेखानी अब लाइक। तर मैले इनफै पाएको छैन यो राइड गर्न, अहिले फर्किँदा मजा लिनुपर्छ। 12 किलोमिटर भनेको त फुत्तै हो क्या, फुत्तै। कति टाइम चाहिँ लाग्छ र 12 किलोमिटर पुरा गर्न? वेदर मजाले खुल्यो यार, भाइजर लगाएर चाहिँ मलाई यति बेटर फिल भएको छ। मैले चाहिँ एनडी फिल्टर अघि बिहान हिँड्दा चाहिँ 8 हालेको थिएँ, अहिले चाहिँ एनडी फिल्टर लाइक 16 हालेको छु क्या। चरीकोटको जस्तो, चरीकोटको भन्दा त मच बेटर बाटो नै हो त चरीकोट जाने भन्दा त। यस्तो ट्विस्टेडै छैन चरीकोट रोड कति ठाउँमा। मेरो लागि चाहिँ यो बेस्ट अप्सन भएको छ क्या बिगिनर बाइक भएर। I wasn't expecting that. अब नयाँ नयाँ रोडमा पनि कसरी राइड गर्नुपर्छ सिक्दैछ नि त। मैले देखेँ दाईहरूलाई सुरु सुरुमा भएर नै होला यस्तो एक्साइटेड भएर नि अब अलि बिस्तारै कुदाउन चाहिँ मजा लाग्दैन क्या। तर अब यो राम्रो कुरा पनि होइन कि, तर म त्यस्तो ओभर कन्फिडेन्स नै छैन क्या। जति गर्नुपर्ने हो त्यति मात्र, जति आफूलाई फिल हुन्छ त्यति चाहिँ मैले कम्फर्टेबल्ली गर्न सकिरहेको छु भनेर अनि त्यति मात्र गर्ने हो क्या। अब ब्रेकिङहरू एक दुईचोटि बिग्रिने बित्तिकै एक दुईचोटि बिग्रिने बित्तिकै सोच्ने ओ लाइक मैले के यो त अलि राम्रो भएन भन्ने होइन। अनि यहाँनिर रोकेर एकछिन भिडियो खिच्नु पऱ्यो क्या त्यो उसहरूको आएको ठ्याक्क। यहाँ चाहिँ लेफ्ट साइडमा चाहिँ भिड भिड रहेछ। त्यस्तो आजकल चाहिँ डर लाग्ने भएको छैन पहिलाको भन्दा, बानी हुँदै गयो अब चाहिँ नेपालको यो जियोग्राफीदेखि। बेला बेला कच्ची रोडमा उठ्न नि पाइरहेछ। यहाँ तलतिरको खोलामा चाहिँ पानी नै रहन्छ क्या, गर्मी हुँदै चाहिँ आइरहेछ। हेर त जुसको बोतल फालेको यार त्यो भाइ नानीहरूले, बच्चा हो कि ठुलो केही काम नि हुन्छ नि थाहा छ यस्तो त। लाइक नेपालमा त बाइकमा चाहिँ होइन अफरोडिङ सिक्नै छ, डटमा छिर्नै छ भनेर चाहिँ उठ्ने र बस्ने चाहिँ एकदम सरल हुनुपर्छ क्या। लाइक हुन्छ नि त्यो हिचकिचाउने हुँदै हुँदैन क्या, मजाले उठ्ने मजाले बस्ने हुनैपर्छ क्या। उताबाट आउने गाडीहरू चाहिँ आइसकेको छैन कि के हो है, मजाले त्यस्तो भेट्या छैन क्या। यताबाट जाने मात्र बढी मात्रामा देखिरहेको छ। तर रोड चाहिँ यस्तो रहेछ यार, लाइक म डुलेको भनेको चरीकोट र काठमाडौँ जाने बाटो मात्र हो क्या होइन, यतातिर आएकै थिएन, मेरो फर्स्ट टाइम हो। क्या डिफ्रेन्ट फिल हुने क्या होइन। यो हरियाली पहाडहरू त्यस्तै भए पनि रोडहरू क्या डिफ्रेन्ट फिल भइरहेछ नि त मलाई। त्यो चाहिँ हुने रहेछ क्या। हिल्ली त हिल्ली रिजन त हो नि होइन, दोलखा पनि हिल्ली हो, यो पनि हिल्लीमै पर्छ। लगभग रोडहरू पहाडहरू देख्ने पनि यस्तै हो, तर यो रोडहरू खनेको होइन, अब यो हुन्छ नि स्ट्रक्चरहरू धेरै फरक देखिरहेको छ कि।
ल हामी चाहिँ यहाँ यो ठाउँमा आयौँ होइन, ब्रेकफास्ट खाएर अघि एक स्यान्डविच बाँसबारीमा एक स्यान्डविच र चिया खाएर निस्केका थियौँ। मिठो थियो यार त्यहाँको स्यान्डविच। अनि यहाँ चाहिँ ड्रोन उडाउन रोकेको, 43 किलोमिटर ट्राभल गरेछौँ हामी है। गोप्रो चाहिँ कतिखेर अफ भएछ मलाई थाहा नै भएन, तात्यो होला क्या। अहिले टेम्परेचर 29 डिग्री 33 डिग्री सेल्सियस पुगेछ नि त। बिहान काठमाडौँमा 20 डिग्री सेल्सियस थियो।
हावा चाहिँ डह्रो लागेको रहेछ, बिस्तारै उडाउनु पऱ्यो,
माथि लैजाऊ न, तल तल लग्यौ त।
माथि लाने।
गाउँ खिच्नु ला त तिम्रो त।
र मैले चाहिँ यहाँ एक सर्ट ड्रोन उडाएँ, अलि विन्डी रहेछ। उता ड्रोनबाट मैले उता पोखरी देखिरहेको क्या, कुलेखानीकै होला ठ्याक्कै त्यहाँ। केही त बिर्सेन होला नि है, I hope not. Phone छँदैछ, ड्रोन हालिहाल्यो, गोप्रो छँदैछ, त्यति त हो मैले ल्याएको। त्यही ब्याट्री लो नै भएर अफ भएको रहेछ। मलाई चाहिँ ओभर हिटिङ भएर नि अफ भइदिन्छ क्या कहिले कहिले काहीँ भन्नाले अहिलेसम्म फिल त गराएको छ नि, तर वार्निङ चाहिँ दिन्छ क्या ओभर हिटिङको। हेटौँडा 41 किलोमिटर, कुलेखानी 0 किलोमिटर भनेपछि हामी कुलेखानी आइपुग्यो। Welcome to my blog guys, Nepal Uncover Daily. हजुरहरूले मेरो भिडियोहरू मन मन पराइराखिदिनु भएको छ, त्यही भएर नि मलाई खुसी लागिरहेछ। मोटो भ्लगिङ चाहिँ मैले टन्नै बनाउँछु। हामी चाहिँ राइट छिरे है त्यहाँबाट। I hope तपाईँहरूले देख्नुभयो होला भ्लग हेरेर कता चाहिँ गयो भनेर होइन, थाहा भएन भने चाहिँ। अब फुटपेक चाहिँ मैले राइटको सार्न चाहिँ बिर्सेँ क्या पछाडि, किनभने सार्ने हो नि त होइन, तर ब्रेकिङमै थियो क्या होइन, पछाडि सार्ने अनि बल्ल कता जाने भन्ने कुरा भयो। यहाँ बोटिङ गर्ने ठाउँ रे, उठेरै प्र्याक्टिस हानिदिउँ न होइन, नबसौँ, उठ्ने बानी गर्नै पर्छ जसरी भए पनि। That's the only way to learn or get better dot वर्ल्डमा। यति भयो नि अफरोड कुदाउन पाइयो। Yes, I'm happy. खतरा पोखरी त हो नि होइन, पोखरी होइन, this is like what a lake, lake त हो नि यो साइजको त। पोखरी त नेपालको वर्ल्डमा सानै हो क्या। यति कुदाउँदै ढाड फिल हुन्छ क्या भनेपछि त होइन, डटमा छिर्नको लागि त कति कुरा चाहिन्छ क्या, स्टामिनादेखि लिएर स्ट्रेचिङदेखि लिएर वर्कआउट होइन, डेडलिफ्ट गर्न थाल्नुपर्ने भएको छ होइन, त्यो त हुनु भएन नि त, it's not fun के त्यस्तो भयो भने चाहिँ। किनभने बेन्ड गरेर यस्तो पोजिसनमा, एट्याकिङ पोजिसनमा बस्न त लाइक ब्याकको त पुरै दामी वर्कआउट हुनुपर्ने रहेछ क्या। ल यस्तो भ्यूमा आयो नि त हामी त है, दुईबाट एक गियरमा झारेँ क्या मैले। हो मैले यस्तो भ्यू चाहिँ नेपाल आएर नदेखेको त नदेखेको होइन, देखेकै थिइनँ कि।
हामी चाहिँ आजको डेस्टिनेसनमा आइसक्यौँ। यो दुईवटा बाइक ल्याएको, त्यो चाहिँ मेरो बाइक, यो चाहिँ रुगेन ब्रदरको, अनि रुगेन ब्रदरसँग चाहिँ दाइ पनि आउनु भएको छ। यो चाहिँ कुलेखानी हो।
यहाँ एउटा पुरानो बोर्ड थियो नि है, बोर्ड चाहिँ थाहा छैन, बोर्ड पुरानो बोर्ड।
पानी चाहिँ घटेको रे दाइले भनेअनुसार। बर्खामा यहाँ माथि माथिसम्म आउँछ जस्तो छ क्या यहाँसम्म, तर यहाँबाट उता कहाँ हुन्छ होला, धेरै ठुलो त देखाएको थिएन ड्रोनबाट। ऊ त झोलुङ्गे पुल नै रहेछ क्या यहाँनिर।
कहाँ होला त यार रुगेनलाई यहाँ बसेर यहीँबाट पानी ल्याएर पोखरा हो क्या। हेटौँडादेखि तरकारी सरकारी ढुवानी हुने हो कि
ए हो, यो यहाँनिर चाहिँ रोपवे रहेछ। यो चाहिँ अहिले चल्दैन अरे है, तर यो ट्युसम्म पुगेको छ अरे। मलाई चाहिँ थाहा छैन, मैले देखाएको छैन है ट्युमा, तर पहिला चाहिँ तरकारीहरू यसबाटै लगिन्थ्यो अरे। यस्तो यस्तो कुराहरू चाहिँ नेपालमा बन्द भइसक्यो क्या, विकास हुने कुराहरू चाहिँ बन्द भइसक्यो है। के भन्ने, यो त ट्रान्सपोर्टेसनको लागि त लास्ट मिनिङफुल उस कुरा हो नि त।
हामी चाहिँ यहाँ 20 मिनट जति बस्यौँ, फोटोसोटो खिच्यौँ। अब मार्खु जाने रे, त्यहाँ झोलुङ्गे पुल नि छ। के झर्ना रे त्यहाँ?
मोहिनी मोहिनी
मोहिनी झर्ना पनि जान्छौँ हामी।
स्विमिङ गर्छौ तिमी?
स्विमिङ कस्ट्युम लिएर आएको छु मैले त होइन, अनि टावल पनि ल्याएको छु, स्विमिङ गरिदिनु पर्ला सोचिरहेको छु, तर दाइहरूले गर्नुहुन्न। अब टाइम कति छ भन्ने कुरा पनि हो।
कताबाट जाने?
यताबाट
काठमाडौँमा म बिहान हिँड्दा चाहिँ 20 डिग्री सेल्सियस थियो, यहाँ चाहिँ 34 भइसकेछ। गर्मी नै गर्मी नै छ, पानी नपरेर नि होला। हामी चाहिँ 46 किलोमिटर दौडेछौँ यहाँ आउने जेलसम्म। कुलेखानी 46 किलोमिटर रहेछ काठमाडौँबाट।
अघि ड्रोन उडाएको ठाउँबाट चाहिँ ठ्याक्क गोप्रोले 10 मिनट्स खिचेछ, त्यसपछि गोप्रो सटडाउन भएछ कि। हामी चाहिँ तल कुलेखानी लेकमा गएर आयौँ। पख्नु पख्नु त ब्यागले अप्ठ्यारो गर्छ नि त यार,
गर्दैन, एकछिनमा मात्र। पर्खिनु पर्खिनु, त्यहीँ बस, त्यहीँ बस, पर्खिनु।
फेरि आउने कम्युनिकेसन ग्याप भयो नि त,
त्यो पछि चाहिँ
इन्टरकम चाहिने भनेको।
धेरै ठिक थियो।
यही हो कलङ्की चोक,
यही हो कुलेखानीको माछा यहीँ खरिद यहीँबाट बेच्छ क्या।
एक किलोमिटर त छ।
मलाई थाहा भइसकेको थियो होइन, मलाई खिच्नु त्यहाँ बिचमा त हुँदैन नि त, आर्मी ब्यारेकमा काहीँ पनि दिँदैन नि त।
ए दिँदैन। ए
दामी थियो त्यति बाटो त। यहाँबाट रुकेन,
त्यो साइलेन्ट भयो।
यहाँबाट।
हजुर, हजुरले भने जस्तै प्र्याक्टिस नै गर्नु पऱ्यो नि त, दुईजना पनि प्र्याक्टिस हान्नु पऱ्यो नि त।
अँ, यो प्र्याक्टिस राम्रो हुन्छ यो जे भयो नि। अफ रोडमा डबल रोड उकालो दामी प्र्याक्टिस हुन्छ।
मलाई चाहिँ सोलोमा कन्फिडेन्स आउनु चाहिँ अब
अब सोलोमा तिमीलाई बानी भइसक्यो क्या, तिमी सोलो नै त्यो काठमाडौँ तरिकाले दुईचोटि गरिसक्यौ होइन, त्यो बानी भइसक्यो। अब फेरि त्यही मात्रै गरिरह्यो भने त यो त प्र्याक्टिसै हुँदैन फेरि।
गर्लफ्रेन्ड हाल्नलाई हो प्र्याक्टिस।
त्यहाँमाथि अब ब्याग बोकेर केटा मान्छेलाई हालेपछि गर्लफ्रेन्डलाई त सजिलो भइगयो। अब वेटमा योभन्दा अलिकति तल हामी यहाँबाट छिर्यो होइन, त्यो अलिकति तल गयो भने पनि उता दक्षिणकालीबाट आउने हेटौँडा जाने हाइवे भेट्छ क्या।
ए दक्षिणकालीबाट आउने हेटौँडा हाइवे। ए ओके ओके।
अब भिडियो खिच्न त
ओ डबल रोड मेरो यसमा खतरा प्र्याक्टिस भइरहेछ है।
बाबा
मलाई यहाँ कस्तो एङ्सियस नै भइरहेछ होइन, तर होइन बाइकले लादो रहेछ नि भइरहेछ है एट the same टाइममा। अनि बाइक सुरसुर सुरसुर नै अलिअलि साइड साइडमा गइरहेछ कि भर्खरै भयो है। अनि ब्यालेन्सिङहरूको नि पुरै उस भइरहेछ कि। सो दाइले भनेअनुसार अफरोड बाइक भएको फाइदा चाहिँ यो छ है। फिफो दुईजना पनि त्यस्तो गाह्रो भएको छैन मलाई अहिले चाहिँ। छोटो अहिले धेरै लङ पिरियड त कुदाएको छैन, लाइक 10देखि 15 10 मिनट त भयो होला लगभग, त्यही पनि भएको छैन होला सायद। दुई गियरमा छ अहिले चाहिँ। यस्तो बाटोमा दुईमा नि डबल चाहिँ तानिरहेको छ बाइकले। बाइकको रिभ्यू सोध्नेहरूले चाहिँ अब यो ब्लग हेर्नुभयो भने चाहिँ होइन मजाले अब टन्नै बाइक कुदाएकोहरूले चाहिँ डबलको लागि होइन, छोटो बाटोको लागि चाहिँ है। लङ ट्रिप चाहिँ मलाई थाहा छैन अहिलेसम्म। मजाले कुदाइरहेको छु, त्यस्तो लड्ला जस्तो भएको छैन। ओ रुगेन ब्रदरले पुरै सोलो हान्दा त अब यहाँ मजा आउँछ नि त, हातको आर्म्सको वर्कआउट नै भइरहेछ त। वाउ, एक्सट्रिम भइरहेछ यार मलाई त यो त राइड त, यो 10 मिनट्स त। दाइलाई चाहिँ कतिको सजिलो भएको छ थाहा छैन, डर पनि कतिको लागेको छ थाहा छैन है मलाई। डर त लागिरह होला अलिअलि त।
जाम हालिदियो।
मलाई त लास्टै उस भयो नि त यसमा त प्र्याक्टिस है डबल वा।
ए
मलाई त यस्तोमा डबल त कुदाएको थिएन यति उसमा होइन।
तिमीले त्यहाँ अन गरेर
अघिसम्म त्यहाँ बसुन्जेलसम्म नि मजा आएको थियो, अब झन् रमाइलो हुँदैछ ट्रिप चाहिँ। त्यही भएर अलि ओभर कन्फिडेन्स नै हुनु भएन, लड्यो भने चाहिँ फेरि स्याड हुन्छ क्या, यस्तो पिकमा गइरह हुन्छ स्याड भइदिन्छ सुर। वा अलमोस्ट फेल डाउन। त्यही भएर उकालोमा रोक्दा चाहिँ मलाई यस्तो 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 होइन क्लच तानिरहेको छैन क्या, बाइक बन्द हुन खोजिरहेछ हो। यस्तो यस्तो कुरा चाहिँ अब प्र्याक्टिसै हो क्या, एक सर्टमै राइड गर्ने कुरा हो नि त यो त। अनि एक सर्टमा राइड भइरहेको छैन भनेपछि स्ट्रगल भइरहेछ कि। ओह्रालोमा चाहिँ यो बाइकमा पछाडि बस्नुलाई अलिक झ्याउने हुन्छ, बिचमा ब्याग भएर चाहिँ अझै ब्यागमा चाहिँ इक्विपमेन्ट छ क्या, ड्रोनहरू, त्यही भएर थिचेला भन्ने नै टेन्सन हो। तर एफपिभी हो, बल्ले त बल्लै हुन्छ, तर पछाडि बस्ने मान्छे सजिलो भयो भने चाहिँ लास्ट नै सजिलो हुन्छ कुदाउने होइन। सजिलो तपाईँ त कति राइडमा पछाडि बसिसक्नु भयो नि त उता रुगेन ब्रदरसँग, त्यो भएर नि थाहा हुन्छ क्या कस्तो गर्दा चाहिँ सजिलो हुन्छ अगाडिको मान्छेलाई भनेर। हामी त ठ्याक्कै यो पोखरीको वरिपरि त घुम्दो रहेछ नि त यो बाटोहरू त।
अनि अघि हामी बसेँ हेर, त्यो फर्किने तिम्रो मैले अब कुलेखानी कति लामो छ भनेर अब त्यही।
ओके, यस्तोमा चाहिँ म अस्ति नै सुन्दरावती जाँदा नि पुक्लुक्क लडाएको थिएँ कि, त्यो एजमा पऱ्यो भने चाहिँ त्यही भएर नि डर लाग्छ कि। एक्लै त लडाएको थिएँ भनेपछि त दुईजना त त्योबाट त मैले धेरै नै उस भइसक्यो अहिले त। प्र्याक्टिस बाइक पनि चिनिसक्यो। उहाँ पोखरीमा बसुन्जेलसम्म थाकेको थिएन, अहिले चाहिँ म पुरा इनर्जी लगाइरहेछ कि। झर्नाको छेउतिरै गाउँ रहेछ यार, यहाँको बुढाहरूलाई त मोज रहेछ त यार। ए सेट, रोकिहालेँ नि त मैले त। उकालोमा चाहिँ अहिले पनि पुरै उस भएको थियो क्या, पिकअप लिन यस्तोमा गएर प्र्याक्टिस, एभ्रिथिङको प्र्याक्टिस हो नि।
प्र्याक्टिसै हो नि तिम्रो। म नि सक्दिनँ यो उकालो।
बल्ल अलिक कन्फिडेन्स आउनु थाल्यो है, अलिक युज टु भएछ दुईजना। 10 मिनट्स 15 मिनट्स राइड गर्दा पनि कति फरक पर्ने क्या। यताबाट त बाइक त नआउला नि त, यताको साइड च्यापेर हिँडेको छ फेरि। आइ झर्ना आएर नि त ल गाइज, कसले थाहा छैन यो झर्ना, मेरो पनि फर्स्ट टाइमै हो।
बाँकी।
भिजुअल्ली कस्तो देख्छ र राइड गर्दा कस्तो देख्छ नि मलाई थाहा छैन क्या, रोडहरू चाहिँ एक्सपिरियन्स छैन पुरै। ओइ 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 ओइ, स्लाइड स्लाइड भन्नाले राइटतिर पुरै टिल्ट हुन्छ त बाइक त। आर्म्सको त यस्तो वर्कआउट भइरहेछ कि कुरै छाडिदिउँ क्या। धन्न दाइ मेरो पछाडि बस्नुभयो है, कतिलाई त डर लाग्छ नि त भर्खर भर्खर कुदाइरहेको राइडरसँग बस्नलाई। हामी त खाना खान बस्छौँ जस्तो छ नि त झर्ना जानुभन्दा अगाडि। यहाँ नि यस्तो यस्तो रेस्टुरेन्ट रिजोर्टहरू रहेछ नि त। मेरो फार्म हर्ड्स एक सर्टमै मिलाउनु पऱ्यो नि त होइन। रुगेन ब्रदरलाई लास्ट मजा आयो अरे कुदाउन है। हामी चाहिँ यहाँ आइपुग्यौँ है। उता माथिको रिसोर्टमा जाने भनेको थियो हामी होइन, अनि त्यहाँबाट नजाने यता आउने भनेर त्यहाँको टर्निङ यति नै टर्निङ थियो क्या, झन्डै लडेको के, यति टर्निङ पनि मैले कटाउन सक्दो रहेछ। सो त्यस्तो त्यस्तो कुरा चाहिँ मैले धेरै नै सिक्न बाँकी रहेछ। यता छ के पोखरी लेकै बिर्स्यो यार नामै, मोहिनी झरना चाहिँ उता देख्दो रहेछ है। हामी चाहिँ यहाँ आयौँ, अब खानासाना खान्छौँ। बाइक चाहिँ यहाँ छ रुगेन ब्रदरको, मेरो चाहिँ उहाँ छ। खानासाना खान्छौँ अनि पोखरीमा स्विमिङ गर्नु पर्ला सोचिरहेको छु मैले चाहिँ। हावा लाग्दो रहेछ है डेन्जर। यहाँ छ नि त झरना चाहिँ, ब्युटिफुल देख्दो रहेछ अझै, लाइक लाइभ हेर्न चाहिँ क्यामेरामा चाहिँ यस्तो देख्दो रहेछ। दाइहरू चाहिँ माथि हुनुहुन्छ त्यहाँनिर बरन्डामा। बडा रमाइलो यार, this is lovely.
के गरिरह भनेर त्यस्तो फोटो आउँदो रहेछ।
ल हामी चाहिँ झरनामा नजाने डिसिजन भयो। त्यहाँ गएर काम पनि छैन, भिडभाड छ, पानी पनि त्यस्तो सफा रहन्छ। ड्रोन सट लिइहाल्यो। ठ्याक्कै 1 बज्यो, खाना खायौँ हामी चाहिँ यो होटेलमा। अब हामी यहाँबाट निस्किँदाखेरि 1:30 जति हुन्छ होला। यता चाहिँ यस्तो यहाँ सानो गाउँ रहेछ। अब अर्कै बाटो जाने भनेर भन्दै हुनुहुन्थ्यो दाइहरूले, हेरौँ के हुन्छ। But this is our final destination आज चाहिँ। अब यहाँबाट फर्किन्छौँ हामी घर। छेकेर आउनुभयो, त्यही भएर मलाई अलिक डर लाग्यो। अघि झन्डै लडाएको थिएँ नि त त्यो टर्निङमा, त्यही भएर पनि। ए यहीँ कुरेर बस्नु भएको रहेछ।